नमस्ते, म जीवन साई। एरोनेप टक सोमा यहाँहरूलाई स्वागत छ। एरोनेप कन्सल्टिङ सर्भिसेसले नेपालमा उद्यमशीलता विकासको लागि यो उद्यम विभिन्न किसिमका उद्यमीहरूसँग छलफल गर्ने कार्यक्रम श्रृङ्खलाहरू चाहिँ चलाइरहेको छ। र उद्यमी मात्रै होइन, उद्यमशीलतासँग होइन, नेपालमा व्यापार व्यवसायको उद्यमशीलतामा केही न केही योगदान आफ्नो ठाउँबाट गरिरहेका वा यो योगदानसँग जोडिएका क्षेत्रका जुनसुकै व्यक्तिहरूसँग, अनुभवी व्यक्तिहरूसँग हामी यो नेपालमा व्यापार व्यवसाय गर्नको लागि, उद्यमशीलता विकासको लागि चाहिँ के के आवश्यकता छ, त्यसमा उहाँहरूको अनुभव होइन, त्यो सबै कुराहरूलाई चाहिँ यो श्रृङ्खला मार्फत चाहिँ उजागर गर्नेछौँ। र यसको एउटै उद्देश्य भनेको चाहिँ नेपालमा अरू नव उद्यमी वा उद्यमशीलता भविष्यमा गर्न चाहने जो कोहीलाई पनि प्रेरणादायी बन्न सकोस् वा केही ज्ञानमूलक बन्न सकोस् भन्ने मुख्य उद्देश्य हो हाम्रो यसको। हामी आज यो एरोनेप टक सोमा पहिलो गेस्टको रूपमा हामीले विभिन्न नेपालमा सञ्चालन भएका मल्टिनेसनल कम्पनीहरूमा बसेर त्यसको चाहिँ त्यसमा काम गरेर एकदमै अनुभव प्राप्त गर्नुभएका र भएर त्योबाट पनि पछि आफै उद्यमी हुनको लागि उहाँले चाहिँ आफ्नो एउटा व्यवसाय सुरु गर्नुभएको छ र उहाँ एकदम उदाहरणीय व्यक्ति पनि हुनुहुन्छ नेपालमा रोजगारीको सिलसिलामा वा एउटा अनुभवको सिलसिलामा। अनि उहाँको विचार सबैको लागि चाहिँ प्रेरणादायी हुनसक्छ। हामी उहाँलाई स्वागत गर्छौँ। विवेक श्रीवास्तव हुनुहुन्छ। स्वागत छ विवेक हजुरलाई।
नमस्ते जीवन सर, म चाहिँ विवेक श्रीवास्तव, मेरो चाहिँ घर सर्लाही। अब मेरो सानो इन्ट्रोडक्सन दिउँ। म चाहिँ 2015देखि जबमा छु। मेरो पढाइको कुरा गर्ने भने म मास्टर्स गरिसकेको छु एमबिए मार्केटिङमा। म फर्स्ट जब स्टार्ट गरेको 2015मा तपाईँको चामल कम्पनीमा, राइस कम्पनीमा, मनन ओभरसिज इन्डियन राइस हो। त्यस पछाडि 2017मा म युनाइटेड डिस्ट्रिब्युटर नेपाल जोइन गरेँ। विशाल ग्रुप अन्तर्गत पर्ने एउटा ठुलो पिलर हो। त्यसपछि 2023मा म चाहिँ वरुण बेभरेजमा काम गरेँ। लास्टमा हुँदा हुँदा म सेन्चुरी मेरो लास्ट जब थियो, त्यहाँ मैले एज अ सेल्स हेड काम गरेर मोडर्न ट्रेड र इन्स्टिट्युसनल सेल्सको होरेकाको। त्यस पछाडि म चाहिँ अहिले आफ्नो व्यापार व्यवसायमा लागेको छु।
एउटा कुनै पनि बिजनेस होइन ग्रोथ हुनको लागि चाहिँ के आवश्यक हुन्छ पहिलो कुरा?
यस्तो छ सर, पहिला कुरा के हो कि बिजनेस ग्रोथ गर्नलाई पहिलो तपाईँले एउटा राइट स्ट्राटेजी बनाउनुपर्छ, ठिक छ। भन्नाले तपाईँ मार्केटको कभरेज कति छ, जस्तो मान्नु काठमाडौँ, भक्तपुर, ललितपुर मिलाएर 28-29 हजार आउटलेट छ भने, प्यान रजिस्टर्ड आउटलेट 28-29 हजार छ भने तपाईँले कुन एरियामा कहाँ डिस्ट्रिब्युटर अपोइन्ट गर्ने? या सुरुमा तपाईँलाई 28-29 हजार आउटलेट कभर गर्नुभयो भने तपाईँको त अपेक्स हाई हुन्छ, अपरेसन्स कस्ट हाई हुन्छ। सो धेरै कम्पनीहरू त्यो कारणले गर्दा पनि लसमा जान्छन् र बन्द हुन्छ। पहिला हामीले एरिया सेलेक्ट गर्नु पऱ्यो क्या,
एरिया, एउटा एरिया मार्केट निश्चित गर्ने कुरा त भइहाल्यो होइन।
एरिया सेलेक्ट गर्नु पऱ्यो। जस्तो भन्नाले राइट भन्नाले डे वानमा तपाईँ जस्तो हामी हेर्नुहोस्, बिजनेस र स्टडी एउटै हो।
अनि जस्तै
म के भन्छु, हामी जब नर्सरी क्लासमा पढ्दा, मेरो टाइममा त नर्सरी थियो, हजुरको टाइममा पनि होला जस्तो लाग्छ मलाई, नर्सरी पनि होला हजुर।
सेम टाइम नै हो, सेम टाइम।
त्यति बेला हामीले क ए बनाउँथे, अनि त्यति बेला थोरै न ए फर एप्पल थाहा थियो र? थाहा थिएन नि त।
थिएन।
त्यस पछाडि तपाईँको ए फर एप्पल पनि सिकेँ होइन। भन्नाले बिजनेस पनि त्यही हो, डे वानको टास्क डे वानमा हुन्छ, डे टूको डे टूमा हुन्छ। भन्नाले हामी डे वानमा, डे वानदेखि डे 365सम्म, वान इयरमा 365 डेज हुन्छ। त्यसको एउटा चाहिँ ऊ बनाउनु पऱ्यो, म्यापिङ बनाउनु पऱ्यो। हामी डे वानमा जस्तो पाँचवटा दोकानमा, पसलमा हामी आफ्नो सामान राख्छौँ, लन्च गर्छौँ। त्यस पछाडि डे टूमा पाँचवटाबाट छवटामा जान्छौँ, सातवटामा जान्छौँ।
भनेको जुनसुकै बिजनेसले एउटा चाहिँ टाइम टेबल बनाउनु, ग्रोथको टाइम टेबल होइन, ग्रोथको टाइम टेबल बनाउनु,
बिजनेसलाई बस बस एउटा भनौँ न, एउटा राम्रो म्यापिङ बनाउनु पर्ने, road म्यापिङ बनाउनु पर्ने।
mapping, road mapping बनाउनु पऱ्यो।
हामी कुन एरियामा कुन बेला कति बेला छिर्छौँ र कहिले छिर्छौँ र कतिजना स्टाफसँग छिर्छौँ।
त्यो चाहिँ अब प्रोडक्टको एउटा कुनै पनि निश्चित प्रोडक्टको मार्केटिङ गर्ने कम्पनी भयो।
राइट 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 हो,
जस्तै अब अरू कुनै कम्पनी पनि हुनसक्छ, जस्तै अब IT company होला होइन, अरू अरू फरक फरक कम्पनी होला। तपाईँको अनुभवमा के भयो भने कुनै पनि कम्पनी ग्रोथ हुनको लागि चाहिँ उसले चाहिँ आफ्नो स्टार्टिङदेखि उसको चाहिँ निश्चित समयसम्मको चाहिँ ग्रोथको चाहिँ टाइमिङ प्रपर प्लानिङ हुनु पऱ्यो।
एउटा प्रपर प्लानिङ हुनु पऱ्यो, प्रपर प्लानिङ हुनु पऱ्यो।
त्यो प्रपर प्लानिङ चाहिँ जुन डेडलाइनभित्र छ त्यही भित्रै सबमिट गर्ने उसले चाहिँ
राइट, होइन मतलब एक दुई दिन माथि त होइन, त्यही डेडलाइनमा हुनु भएन। जस्तो मैले भन्न खोजेको, जस्तो मान्नुहोस् तपाईँले एउटा प्रोपर प्लानिङ बनाउनु भयो 30 डेजको, त्यो 30 डेजमा टास्क कम्प्लिट नहोला, 35 डेज जाला, 40 डेज जाला होइन, त्यसले केही फरक पर्दैन।
पर्दैन।
तर मैले भनेको 365 डेजको प्लानिङ 30 डेजमा नबनाउनुहोस् न, मैले भन्न खोजेको त्यो हो।
हो एकदम।
त्यो भए पछाडि तपाईँ ओभर रसमा हुन्छ, तपाईँको ओभर अपरेसन कस्ट बढ्छ, अपरेसन कस्ट बढ्छ। अब त्यो सबै बढे पछाडि तपाईँ के हुनुहुन्छ कि यार फ्रस्ट्रेटेड भइहाल्नुहुन्छ। भन्नाले तपाईँ चाहिँ प्लानिङ गर्नुहोस् कि म आज 5वटा मात्रै केही कुरा बेच्छु, या म आज 5वटा नयाँ कस्टमर बनाउँछु, या म दुइटै बनाउँछु होइन, ठिक छ। तपाईँ आज गएर भोलि तपाईँको कस्टमर पनि त बन्दैन नि, तपाईँले उसलाई टाइम दिनुपर्छ। रिसाइक्लिङ हो के, आज जानुभयो आजको आज तपाईँले गरिदियो भने त सबैजना सक्सेस भइहाल्यो नि लाइफमा त।
भनेको अब जस्तै ग्रोथ गर्नु छ भने त उही पोजिसनमा उही लेभलमा बसेर त हुँदैन नि त, त्यसले कुनै न कुनै चाहिँ प्लानिङ त गर्नु पऱ्यो।
राइट राइट, एओपी हुन्छ, एनुअल अपरेसन प्लान हुन्छ।
त्यो प्लानिङ डेडलाइन हो।
त्यसमा तपाईँले के गर्नु पर्यो कि तपाईँको प्रोडक्ट र बजारमा तपाईँ जस्तै हुने प्रोडक्ट, त्यसलाई के भन्छ, कम्पिटिटर्स भन्छ। के भन्छ? कम्पिटिटर्स भन्छ। जस्तो हजुर एरोनेप हुनुहुन्छ, हजुरको जुन सर्भिस प्रोभाइडर कम्पनी छ, जुन तपाईँहरूले सर्भिस प्रोभाइड गर्नुहुन्छ, त्यस्तो अरू पनि कम्पनी छ सर्भिस प्रोभाइड गर्ने। अब त्यसमा चाहिँ तपाईँले विन विन कसरी हान्ने भन्नाले, जस्तो जुन तपाईँले प्रोडक्ट मानौँ एउटा यो प्रोडक्ट छ, एउटा यो प्रोडक्ट छ, सेम हो, यो मेरो कम्पनीमा भन्छ, यो हजुर कम्पनीमा भन्छ। अब हजुरले त्यो 30 रुपिसमा बेच्दै हुनुहुन्छ, ठिक छ। अब तपाईँको प्रोडक्ट मार्केटमा छ, म नयाँ स्टार्टअप गरेँ, अब मैले खोलेँ, अब मलाई 30 रुपिसमा बेचेँ भने मेरो प्रोडक्ट त लिन्छ मान्छेले? लिँदैन। अब प्रोडक्टको लागि मैले भने नि राइट थट्स होइन, राइट प्लेसमेन्ट र राइट स्ट्राटेजी चाहिन्छ। भन्नाले हजुरले लन्च गर्नुभयो, म प्राइस डाउन गरेर कस्टमरलाई इन्ट्रेक्सन गर्न सक्दिनँ। रिजन के हुन्छ, अब मैले फन्डा अपनाउने हो, फन्डामेन्टल जुन हुन्छ नि, जस्तो सेल्स म्याट्रिक्स होइन, हरेक कुरामा के हुन्छ कि म्याट्रिक्स हुन्छ क्या। या त्यो बिजनेस हो भने सेल्सको म्याट्रिक्स भयो, वेयर हाउस म्याट्रिक्स भयो होइन, तपाईँको फिनान्सियल म्याट्रिक्स भयो होइन, लिगल म्याट्रिक्स भयो, इच एन्ड एभ्री म्याट्रिक्स आउँछ है। अब सेल्समा के हुन्छ कि अब जस्तो म टार्गेट के राख्छु कि जस्तो हजुरको छ भने हजुरको स्ट्राटेजी जुन छ त्यसबाट अलिकति मलाई फ्लेक्जिबल हुनुपर्छ, तर यति धेरै फ्लेक्जिबल नहौँ कि त्यो म पनि बर्बाद हुन्छु र हजुरलाई पनि बर्बाद गर्नुपर्छ।
एकदम।
अहिलेको चाहिँ त्यो चलेको त्यही हो नेपालमा, खास गरी म हेर्छु अहिले के भएको छ कि हजुरले 500 अफ गर्नुभयो भने म 550 अफ गर्छु। मलाई जरुरी छैन कि हजुरले अफ गर्दा मैले अफ गर्नुपर्छ होइन, म राइट सर्भिस दिन्छु नि, टाइमली सर्भिस दिन्छु, म क्वालिटी एस्योरमा काम गर्छु नि त प्रोडक्ट्सकोमा होइन, त्यसलाई अझै बेटर बनाउँदै जान्छु। सेन्टर फ्रुट्स हिजो हजुर पनि खानुहुन्थ्यो, म पनि खान्थेँ होइन, सो ह्याप्पीडेन्ट पनि तपाईँ खानुहुन्थ्यो, म पनि खान्थेँ। 1 रुपियाँमा पहिला आउँथ्यो, 5 रुपियाँको 5वटा दिन्थ्यो, अहिले 5 रुपियाँको 2टा दिन्छ। त हाम्रो लागि त 5 रुपियाँ र त 10 रुपियाँ पनि भोलि भए पनि फरक पर्दैन, तर उसको टेस्टले के गरेछ त जिब्रोलाई छोएछ।
छोएको छ।
भन्नाले अब कतै हामीले स्मोकिङ गर्दा के गर्दा हामीले त्यो स्मेललाई हटाउनलाई के गर्छौँ,
फेरि स्ट्राटेजी हामीले प्रोडक्टको मात्रै कुरा गऱ्यौँ, कुनै पनि प्रोडक्ट जस्तै सेल्स भनेको कुरा प्रोडक्ट मात्रै सर्भिस पनि हुनसक्छ होइन, सर्भिसको क्याटेगोरीहरू पनि भइहाल्छ, सबै अरू कुराहरू पनि।
सर्भिस। अर्को कुरा पनि यो पनि हुन्छ सर, जस्तो मैले भने त बजेट प्लानिङको पनि पार्ट आउँछ, एएनएम एडभर्टाइजिङ एन्ड प्रमोसनको एनपीको पनि पार्ट आउँछ होइन, यो सबै हुन्छ। अब त्यसमा चाहिँ के हुन्छ कि एउटा प्रोपर प्लानिङ, जस्तो म यो प्रोडक्टलाई जस्तो एमआरपी मैले 60 रुपियाँ छ भने मेरो चाहिँ भनौँ न कस्ट जिओएस सिओएस भन्छ होइन, COS cost of good sold कति पर्न आइरहेछ, मेरो चाहिँ आफूले चाहिँ बनाउँदा कति पर्न आउँछ, लागत कति लाग्न आउँछ, त्यस पछाडि मार्केटिङ एडभर्टिजमेन्टदेखि लिएर स्टाफको कस्टिङदेखि लिएर त्यो हिसाबले एउटा रेट बनाउने त हो नि त, प्राइस फिक्स गर्ने हो नि त।
हो, एकदमै गर्ने हो।
अब त्यो प्राइस फिक्स गर्दा एमआरपी भने त कम्पनीले त्यो 60मा बेचेन नि, 60मा भने त्यसमा डिस्ट्रिब्युटर मार्जिन हुन्छ होइन, त्यस पछाडि होलसेल मार्जिन हुन्छ, रिटेल मार्जिन, त्यस पछाडि त्यो जान्छ। अहिलेको टाइममा त मैले के हेरेँ कि पहिला यदि कुनै विज्ञापन गर्नु पर्यो भने मार्केटिङ टिम खडा गरेर राख्नु पर्थ्यो। मार्केटिङ टिममा दुईजना मान्छे राख्यो भने 50देखि 60 हजार 1 लाखसम्म खर्च जान्थ्यो। त्यस पछाडि तपाईँको फाइनेन्स टिम त हरेकको छँदैछन्, अहिले पनि छन्, पहिला पनि थिए। तर पनि अहिलेको नयाँ नयाँ जुन स्टार्टअपमा जुन छ नि, यसको लागि त धेरै एजेन्सीहरू पनि खुल्यो होइन, धेरै धेरै पार्टनरहरू पनि आयो। अब यस्तो भनौँ न, अब हाम्रै मेरै नयाँ छ मिठो तराई चुलो त हामी हजुरबाटै सबै गराएँ।
त्यो त अब यसो हुन्छ, समय अनुसार हुन्छ नि मान्छेको चाहिँ।
रिजन यसो छ कि त्यसको लागि मैले स्टाफ राखेको भए मलाई बढी खर्च जान्थ्यो नि त।
एकदम एकदम
अब यहाँ हेर्नुहोस्, मैले भने यसमा के किन मैले यो तपाईँबाट लिङ्क गरेको भने जुन काम हजुरले मलाई फेसिलिटी दिनुहुन्छ नि, त्यसको लागि त मलाई अर्को म्यान पावर राख्नु परेन नि त,
पर्दैन। जस्तै तपाईँलाई छुट्टै एउटा एकाउन्टेन्ट राख्नु पर्थ्यो भने तपाईँले राम्रै पेमेन्ट गर्नुहुन्थ्यो होइन, भनेपछि
परेन हो। भन्नाले त्यही एकाउन्टेन्टको स्यालेरीमा मैले तपाईँबाट काम गराउन 4-5वटा काम गराउनु पाएँ, मैले भन्न खोजेको।
हो एकदम एकदम कस्टमर
भन्नाले मेरो त अपरेसन कोस्ट त्यहाँबाट मलाई कट गर्ने हो नि त।
गर्ने
अब अहिले नि म अपरेसन कोस्ट बढाएँ भने त मेरो सेल्स भएन भने त 2-4 महिना मलाई पनि बन्द गर्नुपर्छ।
एकदम। अब म तपाईँलाई के सोध्छु भने जस्तै यो मान्छे के भने बिजनेस त हरेकलाई गर्ने रहर हुन्छ, रहरले बिजनेस त हुँदैन होइन। त्यसको चाहिँ एउटा आफ्नै एउटा स्ट्राटेजी चाहिन्छ होइन, आफ्नै एउटा एक किसिमको चाहिँ मान्छेमा लगाव चाहिन्छ भनौँ न। अनि के छ भने हरेक यो एउटा ग्लोबल्ली एउटा रिसर्च पनि हो होइन, के छ भने हरेक बिजनेस चाहिँ जस्तै विश्वमा खुलेका 100वटा बिजनेसमध्ये होइन, जस्तै 80% बिजनेस चाहिँ एक वर्षभित्रै बन्द हुन्छ अरे कि होइन, एक वर्ष दुई वर्षभित्रै बन्द हुन्छ अरे होइन। जस्तै अब केही सक्सेसफुल बिजनेस भनेको चाहिँ 10 इयर्समासम्म पुग्दा, 10 वर्षसम्म पुग्दाखेरि चाहिँ अब त्यही 10%, मुस्किलले 10%को आसपासका बिजनेसहरू मात्रै 10 वर्ष गरिरहेको छ, त्यो पनि पुग्दैन होइन, कम हुन्छ नि। भन्दाखेरि त्यो बिचमा जति पनि बिजनेसहरू असफल हुन्छन् तिनीहरू चाहिँ एउटा उनीहरूको स्ट्राटेजी भनौँ न, स्ट्राटेजीको कमजोरी त भइहाल्यो। अनि अर्को कुरा चाहिँ मुख्य कुरा भनेको चाहिँ यो रुल्स होइन, रुल्स एन्ड रेगुलेसन, जस्तै गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन्सहरू फलो टाइममा नगरेर होइन, जस्तै भनौँ न फाइनहरू तिरेर पनि कम्पनीहरू गइरहन्छन्। अनि जस्तै त्यो पहिला नमिलाएको कुराहरू सेटल गर्दाखेरि होइन त्यो हुन्छ नि, जस्तै राम्रो एकाउन्टिङ सिस्टम, राम्रो लिगल सिस्टमहरू फलो नगरेर वा त्यो नपाएर पनि कम्पनीहरू चाहिँ गइरहेको हुन्छन्। तपाईँको अनुभवमा के लाग्छ त?
होइन सर, हजुरले जुन सोध्नु भएको प्रश्न सही हो। 100वटा कम्पनी खुल्यो, 10 वर्ष पछाडि त्यसमध्ये मात्र 10वटा कम्पनी कन्टिन्यू छ, मुस्किलै भेटिन्छ।
मुस्किलै भेटिन्छ।
990 कम्पनी चाहिँ बन्द भयो। यसको सबभन्दा ठुलो पार्ट छ गभर्मेन्ट स्टेबल छैन फर्स्ट। किनभने कुनै पनि कन्ट्रीको जबसम्म गभर्मेन्ट स्टेबल हुँदैन भने त्यो कन्ट्रीको एनआईदेखि जिडिपीदेखि लिएर त्यसमा गडबड हुन्छ। किनभने गभर्मेन्ट भनेको 5 इयर्सको लागि एउटा भइदियो, राम्रो नीति नियमसँग काम गर्यो भने र त्यहाँ उद्यमीहरूलाई काम गर्ने मौका दियो भने, उद्यमीहरूको पार्टबाट केही कुराको ऊ छ भने सहज बनाउनु पर्ने बनाइदियो भने, जस्तो अब मानौँ न, जस्तो यहाँ सबभन्दा बढी आजको दिनमा के हेर्छु कि ट्याक्स पेयरको सिस्टम एकदम हाई छ। ट्याक्स पेयरको सिस्टम जुन छ ट्याक्सको एकदम हाई छ। भन्नाले केही स्टार्टअपहरूलाई एउटा जस्तो हुन्छ नि, होइन मैले यो भनेको होइन कि गभर्मेन्टले ट्याक्स चाहिँ नलिने भन्न खोजेको, केही उसलाई चाहिँ एउटा हुन्छ नि कि ल सहज रूपमा कसरी अगाडि बढिन्छ होइन, केही टाइमसम्म उसलाई सहज कसरी गर्न सकिन्छ, अब या कुनै पनि नयाँ उद्यमीलाई अगाडि बढाउनलाई कसरी गर्नुपर्छ, एउटा नीति नियम चाहिँ राम्रो खालको मलाई लाग्दैन अहिलेसम्म छ। यहाँ पुरानो कम्पनी पनि तपाईँले एकदम फेस गरिरहेछ। अर्को कुरा हो कम्पनीमा पनि के हुन्छ कि जुन भने नि अनवान्टेड प्लानिङ, अनवान्टेड प्लानिङ भन्नाले हरेक मान्छेले जान्छन् कि मेरै यहाँ सेटअप होस् हरेक कुरा, जस्तो एकाउन्ट डिपार्टमेन्ट पनि होस्, फाइनेन्स पनि होस्, मार्केटिङ पनि होस्, तपाईँको अहिले जुन आएछ नि यो भन्नाले हरेक डिपार्टमेन्ट हामी कहाँ होस्। अब त्यति बेला के हुन्छ कि भाइ अपरेसन कस्ट हाई हुन्छ, अब मान्छेले घरबाट चाहिँ कति कहिलेसम्म धान्ने, पहिलो कुरा घरबाट कहिलेसम्म धान्ने। यसमा पनि मान्छे के हुन्छ कि तपाईँलाई ब्याङ्कबाट या अरू अरू रिसोर्सबाट लोन बढी लिइदिने, लोन क्यापेसिटीभन्दा बढी लिइदिने
क्यापेसिटीभन्दा बढी वा अर्कै प्रयोजनको लागि चाहिँ बिजनेसहरू
होइन, देखाइदिने यता, त्यो कारणले गर्दा पनि हो होइन। तर वास्तविकमा बुझ्दा मैले के हेरेँ भने अब उद्यमी हुन सजिलो छ, जरुरी छैन म 2 किलो आलु बेचेँ भने पनि म उद्यमी भएन, एउटा कुरा भनेको।
भयो। स्टार्टिङ मान्छे चाहिँ उद्यमी हुन चाह्यो भने उसको इन्भेस्टमेन्ट ठुलो कुरा होइन नि, होइन? स्टार्टिङ कसरी गर्यो भन्ने कुरा ठुलो कुरा हो नि, होइन?
जस्तो मेरै रेस्टुरेन्ट छ, अब जस्तो मैले रेस्टुरेन्ट खोलेँ, अब रेस्टुरेन्ट खोल्दा मैले सायद सेभिङ गरेको पैसा थियो स्यालेरीबाट यिनीहरूबाट, मैले लोन लिइनँ। सायद मैले लोन लिएको भए अहिलेको टाइममा जसरी चलेको छैन, किनभने अहिले हेर्नुहोस् अब हाम्रो जेनजी आन्दोलनदेखि नै बिजनेसको एकदम हालत खराब छ। अब लोन लिएको भए त त्यो ब्याङ्कको त कहाँबाट तिर्नु त परिहाल्थ्यो, अहिले त घरबाट तिरिरहेको छु। एउटा कुरा
जस्तो तपाईँको चलेकै रेस्टुरेन्ट हो नि त तुलनात्मक रूपमा।
चलेको रेस्टुरेन्ट हो नि, चलेको नि त, तर पनि के हुन्छ त अपरेसन कस्ट हाई जान्छ। रेस्टुरेन्ट भनेको बिजनेस सबभन्दा बढी अपरेसन कस्ट हाई जाने कस्ट, किनभने दुईजना कस्टमर आयो भने तपाईँले स्टाफ मेन्टेन गर्नै पर्छ। अब दुईजना आउँदा तपाईँले एकजना स्टाफ त राख्न मिलेन, फेरि भोलि 100जना आउँदा तपाईँ के गर्नुहुन्छ, एउटा कुरा हो नि त। भन्नाले यो चल्दै भरे फेरि राम्रो बिजनेस हो, चलेन भने फेरि यस्तो छ। अब यसमा चाहिँ अब चाहिँ एउटा चाहिँ के पार्ट हो कि भन्नाले ल ठिक छ, मैले ओभर जुन छ नि त्यहाँ गएर सोचिनँ भने त्यसलाई धानिरहेको छ।
जस्तै तपाईँलाई म सुन्दा तपाईँ कम्पनीहरू रन गर्दै गर्दा अलिक सफल कम्पनीहरू तपाईँले रन गर्नुभयो होइन, जस्तै तपाईँ एउटा कम्पनी चाहिँ सफलतामा लानको लागि चाहिँ मुख्य कुरा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, जस्तो मैले भने नि त वरुण बेभरेजमा मैले 5 टाइम्स ग्रोथ गरेको छु। वरुण बेभरेज पेप्सीमा मैले काम गर्दा सुन्नु, वरुण बेभरेज पेप्सी होइन सर, यस्तो मैले भने त एउटा राइट थट्स हुनुपर्छ तपाईँसँग, तपाईँले will power हुनुपर्छ, म गर्न सक्छु।
जस्तै त्यसमा चाहिँ तपाईँले गरेको चाहिँ के हो त्यहाँनिर?
मैले तपाईँलाई सुरुमै भने will power हुनुपर्छ, म गर्न सक्छु। अरू कुरा छ अब जब तपाईँ गर्न सक्नुहुन्छ, तपाईँले पोजिटिभ भाइब्समा सोचिराख्नु भएको छ नि, त्यसपछि तपाईँसँग स्ट्राटेजी आउँछ दिमागमा। अब सोच्नुहुन्छ के मेरो प्रोडक्ट मार्केटमा एभाइलेबल छ कि छैन, फर्स्ट एभाइलेबल छ भने कतिवटा काउन्टर्समा एभाइलेबल छ, कतिवटा सपमा एभाइलेबल छ, के सायद मेरो बिक्ने सामान एभाइलेबल छ कि नबिक्ने सामान पनि एभाइलेबल छ, के हामीले स्किम दियो त्यो स्किम चाहिँ कन्ज्युमर्सलाई पास भएको छ कि छैन। सो हरेक कुरा हेर्नु पर्यो। तपाईँले फर्स्टमा तपाईँले जस्तो यसो हुन्छ क्या, जस्तो हाम्रो एमटीमा के भन्छौँ कि आउट अफ स्टक्स हुन दिनु भएन, ठिक छ। अन स्टक्स एभाइलेबिलिटी चाहिँ पुरै राख्नु पऱ्यो। तपाईँसँग 10वटा एसक्यू छ भने 10वटा एसक्यूमा तपाईँले 60-70% चाहिँ प्रेजेन्स दिनु पऱ्यो आफ्नो। अरू कुरा सेयर अन सेल्फ भन्नाले जस्तो तपाईँ कुनै पसलमा जानुहुन्छ या मोडर्नमा जानुहुन्छ, कतै जानुहुन्छ, तपाईँले त्यहाँ कतै हेर्नुहुन्छ भने बिस्कुटमा 5वटा लाइन पार्लेजीको छ भने तपाईँले के भन्नुहुन्छ, यो पसलमा सबभन्दा बढी बिक्ने चाहिँ पार्लेजी रहेछ होइन, त्यही सोच्नु थट आउँछ नि त। तर त्यहाँ बढी बिक्ने सामान पनि कम सेल्फमा छ भने त्यो चाहिँ त्यहाँ कम्पनीको स्टाफको कमजोरी हो, उसले राम्ररी काम गरेको छैन।
धेरै देख्ने कुरा त प्रेजेन्ट देखाउनु पऱ्यो।
हो, प्रेजेन्स देखाउनुपर्छ क्या, प्रेजेन्स आफ्नो जुन मार्केट सेयर छ नि ग्लोबली, त्यो हिसाबले तपाईँले आफ्नो प्रेजेन्स देखाउनुपर्छ।
अनि तपाईँलाई के छ भने जस्तै यो एउटा बिजनेसको लागि चाहिँ एकाउन्टिङ सिस्टम चाहिँ कतिको इम्पोर्टेन्ट हो?
सर बिजनेस रन हुने भनेको एकाउन्टिङले हो। मैले आज भने जस्तो सेल्स म गरिरहेको छु, सेल्स गरेर आयो भने त्यो सेल्समा एक्चुअलीमा नेट प्रफिट कति छ, क्यास फ्लो कतिको बेटर युटिलाइजेसन छ होइन, पैसा मार्केटबाट उठ्यो कि उठेन होइन, त्यो सायद मतलब राइट अवेमा गइरहेछन् कि छैनन् होइन। सो फन्डामेन्टल मिलाउने भनेको त एकाउन्टिङ पार्ट हो।
एकाउन्टिङ पार्ट होइन।
एकाउन्टिङ जसरी कि तपाईँलाई भनौँ न, तपाईँको लागतबाट जुन बेचिरहेछन् र त्यसभित्रको अपरेसन कस्टदेखि लिएर हरेक कुरा मिलाउने, तपाईँको कम्पनीलाई 5 वर्षमा कहाँ लाने भनेको चाहिँ त्यो एकाउन्टिङ पार्ट हो नि त। 5 वर्षमा जस्तो कम्पनीको मुख्य पिलर भनेको एकाउन्टिङ पार्ट हो, फाइनेन्सियल पार्ट हो। किनभने प्लानिङ बनाउने त उहाँहरू हो होइन।
हो।
5 वर्षमा जस्तो बुक्समै बनाउनुहुन्छ उहाँहरू, भाइ ड्रिम पुरा गर्न त पहिला ड्रिम देख्नु पर्यो। मानौँ ल त्यो एउटा कागज छ, त्यसमा ड्रिमै बनाउनु भएको छ एकछिनको लागि, तर त्यो ड्रिममा त फलोअप गर्नलाई जबसम्म एउटा मिसन छैन त मान्छेलाई भगाउने कसरी? तपाईँलाई मानौँ यहाँबाट चन्द्रगिरी कुदेर जानु छ भने होइन, अब तपाईँले कुदेर जानु छ, अब कहाँ जानु छ भने कसरी थाहा हुन्छ त? अब चन्द्रगिरी कुदेर जाँदा कुपन्डोल आउँछ कि बल्खु आउँछ कि कलङ्की आउँछ, त्यो त हेर्दै जाने हो नि त। कुरा मेरो भन्नु भने भन्नाले जुन मेन पिलर भनेको तपाईँको कम्पनीको ब्याकबोन भनेको एकाउन्टिङ पार्ट हो, एकाउन्टिङ पार्ट हो।
एकाउन्टिङ पार्ट हो। त्यसलाई चाहिँ जस्तै तपाईँको स्टार्टअपहरूलाई चाहिँ कसरी मेन्टेन गर्ने, तपाईँले के सजेस्ट गर्नु सक्नुहुन्छ, कसरी मेन्टेन गर्न सकिन्छ त्यसलाई?
अब जस्तो मेरो रेस्टुरेन्ट छ, अब एक्चुअलीमा मेरो सेल्स भयो आजको यति भने त्यो सेल्समा हाम्रो एक्सपेन्स कति भयो, हाम्रो स्टाफदेखि लिएर बत्तीदेखि लिएर हरेक कुरा कटाएर पो जुन पैसा आउँछ त्यो त मेरो एनपी हो नि त। भन्नाले सेल्स भयो, सेल्समा यति पर्सेन्टको मेरो मार्जिन आयो भने त त्यो मेरो ग्रस प्रफिट भयो, तर ग्रस प्रफिट त मेरो घरमा जाँदैन होइन।
जाँदैन।
घरमा जाने भनेको त्यसमा स्टाफ स्यालेरीदेखि लिएर तपाईँको इलेक्ट्रिसिटी कस्ट जति पनि अपरेसन कस्ट छ सबै मिसलिनियस एक्सपेन्सेस घटाएर अनि त्यस पछाडि त्यसमा ट्याक्स पनि घटाएर जुन पैसा मेरो खल्ती मेरो ब्याङ्क अकाउन्टमा छ त्यो त मेरो लागि नेट प्रफिट हो नि त। त्यसको लागि एकाउन्टिङ नभए पछाडि त
भनेपछि सेल्स पर्चेस सबै कुराहरू चाहिँ रेकर्ड हुनु पऱ्यो अन टाइम होइन?
रेकर्ड हुनुपर्छ अन टाइम।
जस्तै जुन टाइममा त्यो भइरहेछ होइन, त्यो सबै कुराहरू चाहिँ रेकर्डमा हुनु पऱ्यो होइन?
रेकर्ड भए नभएको खण्डमा त इस्यु आउँछ त।
इस्यु आउँछ होइन?
अब भन्नाले एक दिन दुई दिनको काम होइन नि त।
एउटा चाहिँ स्मुथ एकाउन्टिङ सिस्टम चाहिँ हुनु पऱ्यो, अनुशासन हुनु पऱ्यो, आर्थिक अनुशासन हुनु पऱ्यो।
भन्नाले एउटा इथिक्स वर्क हुन्छ, त्यो इथिक्स चाहिँ हुनु पर्यो। जुन हाम्रो वर्क छ त्यो वर्क अब जस्तो मलाई भनौँ न, जस्तो हामी डेली हाम्रो पनि एउटा सेड्युल हुन्छ नि, बिहान उठ्छौँ, ब्रस गर्छौँ, फ्रेस हुन्छौँ, अफिस जान्छौँ, फेरि अफिसबाट घर जान्छौँ। भन्नाले बिजनेस पनि त्यही हो के। भन्नाले आजको पर्चेस कति भयो त्यो इन्ट्री गर्ने, आजको सेल्स के भयो त्यो इन्ट्री गर्ने, आजको अदर एक्सपेन्सहरू के छ, मिसलेनियस एक्सपेन्सहरू के छ होइन, त्यो सबै गर्ने त हो नि त।
त्यो
त्यो नगऱ्यो भने त बुक्स अफ एकाउन्ट मेन्टेन कसरी हुन्छ?
जस्तै धेरै बिजनेसहरू बिजनेसम्यानहरू सुरुमै एउटा कोल्याप्स हुने भनेको वा असफल हुने भनेको एकाउन्टिङ मेन्टेन नगरेर पनि त हो नि।
अब त्यो भन्ने भने त्यो सानो उद्यमीकोमा भन्न सक्छु, किनभने स्टार्टअपको हो।
जस्तै आर्थिक अनुशासन सानो उद्यमी स्टार्टअपकै कुरा गरिरहेको छौँ।
सानो उद्यमीमा यो कुरा छ। जस्तो अब के भयो कि अब मैले धेरै हेर्छु उहाँहरूले खाता बही पनि मेन्सन गर्नुहुन्छ, मेरै दुई चारजना साथीहरू हुनुहुन्छ।
अनि तपाईँलाई लिगल पार्टहरू चाहिँ के देख्नुहुन्छ? जस्तै कुनै पनि कम्पनी कति इम्पोर्टेन्ट छ, तपाईँले त्यो स्टार्टअपको लागि पनि तपाईँको सजेस्ट चाहिँ काम लाग्न सक्छ।
अब
तपाईँले जुन कम्पनीहरू ह्यान्डल गर्नुभयो, त्यहाँ काम गर्नुभयो, त्यसको आधारमा तपाईँले भन्दाखेरि लिगल पार्ट पनि त एकाउन्टिङसँगै जोडेर आउँछ नि त होइन? हरेक कम्पनीले त्यो फलो गर्नुपर्छ नि त टाइम टाइम।
जस्तो यस्तो भयो, मैले वास्तविकमा के भयो कि जस्तो कम्पनी दर्ताको पार्ट भनौँ होइन, या लिगल पार्ट भनौँ होइन, जस्तो मैले कुनै बिजनेस गर्छु भनेर मैले सोच्दा मलाई मेरो साथीभाइले भन्नुहुन्थ्यो 50-60 हजार रुपियाँ तिमीलाई सुरुमा लाग्छ, कम्पनी दर्ता यताउति गर्दा लाग्छ। अनि ए बाबा 50-60 हजार यहाँ लगाउने, फेरि यो गर्ने, नयाँ मान्छेले कसरी व्यापार गर्न सक्छ। अर्को कुरा कि बढी जस्तो मैले हेर्छु मान्छेहरूले के गर्छन् कि ट्याक्सको छली गर्नलाई पनि या कर सरकारलाई नतिर्नु परोस् भन्नलाई पनि त्यो मान्छेले नबुझेको जस्तो पनि मलाई कहिलेकाहीँ लाग्छ। जस्तो म जुन सामान किनिरहेको छु त्यसमा त ट्याक्स त अलरेडी मैले पेड गरेकै छु, अब जुन म बेच्छु त्यसको बिचको त प्रफिट मैले गभर्मेन्टलाई तिर्नुपर्ने नि, त्यो पनि म कस्टमरबाट त लिइरहेको छु।
गरेको छ एकदमै। हो हो हो
एउटा कुरा मैले भनेको, फेरि पेड गर्नमा के गाह्रो छ?
हो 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 हो। मान्छेलाई चाहिँ गुड कन्सल्टिङको चाहिँ एकदमै कमी छ, किनभने
हो राइट। अहिले यो बजारमा कन्सल्टेन्ट जुन छ हरेक टाइपको चाहिन्छ, रिस्पोन्स।
जस्तै मान्छेले जस्तै इन्टरनेटमा सर्च गरेर पनि धेरै इन्फर्मेसनहरू लिन सक्छ।
राइट राइट राइट। जस्तो मैले नि हजुरको एउटा एड हेरेर हजुर कहाँ आएको हो नि त। जस्तो एरोनेपले एउटा राम्रै भ्यू र राम्रै लाइक र ऊ बोकेको एउटा भिडियो कम्पनी दर्ता अब मात्रै मलाई याद पनि छ, 4000 कति 900 कति 5000 जति पर्ने पहिलो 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 first time first time first time.
हो, एकदम एकदमै। हो, नेपालमा जे होस् हामीले नै कम्पनी पहिल्यै दर्ता गर्दा इस्टाब्लिस गर्दाखेरि पनि जस्तै किनकि यो सेक्टरमा सम्भावना देखेको नै यो सेक्टरमा चाहिँ एकदमै अनफेयर कम्पिटिसन र मान्छेले जति पनि पैसा लिइदिने होइन।
अनि मैले जब लिएँ 5000मा, अनि मैले एकजनालाई भने उहाँले सरप्राइज हुनुभयो, ह्या 30,000 रुपियाँ त मैले तिरेको।
हो, नेपालमा एउटा मान्छेले स्टार्टअप कम्पनी दर्ता गर्नु पऱ्यो भने त्यसले चाहिँ लगभग नेपालमा कम्तीमा पनि 20,000, 25,000, 30,000 लिएको होइन, लिइरहेको थियो भन्दाखेरि त्यतिखेर एरोनेपले चाहिँ एउटा नेपालमा होइन यो कम्पनीको लिगल सर्भिस बिजनेस स्टार्टअपहरूको लागि चाहिँ यो एउटा परिवर्तन गर्ने गरिकन रेट चाहिँ कम्प्रोमाइज गरेको एकदमै कम, एउटा चाहिँ फिक्स नै गरिदिएको भने यसले गर्दाखेरि सबै क्षेत्रमा चाहिँ डाउन भयो।
राइट राइट हो नि। यसले धेरै धेरै नयाँ नयाँ गर्ने मान्छेलाई त्यो डाउनभन्दा म महत्त्वपूर्ण के सम्झिन्छु भने अझै 100जना मान्छे चाहिँ उद्यमी बन्न खोजे नि त।
खोजे।
जस्तो 50,000मा 40,000मा हुने काम त्यो त हजुरले भन्नुभयो 30,000, त्यस पछाडि मान्छेको फी छुट्टै हुन्थ्यो। त्यसको चाहिँ तपाईँले 10%मा टोटल आएको 10%मा तपाईँले सर्टिफिकेट दिनु, त्यसमा त 50जना मान्छे अझै एड भयो नि। ल ठिक छ, त्यो मान्छेले चल्न सकेर छुट्यो, तर एड त भयो नि, गभर्मेन्टको रेकर्डमा आयो नि त। मान्छेको जिज्ञासा त रहेछ नि, will power त रहेछ, म गरौँ भनेर।
यहाँले जस्तै 2015मा एउटा जब स्टार्ट गर्नुभयो, आफ्नो पढाइको करियर सँगसँगै जब पनि स्टार्ट गर्नुभयो। त्यसपछि 17मा एउटा कम्पनीमा जोइन गर्नुभयो, अझै ठुलो कम्पनीमा जोइन गर्नुभयो। त्यो कम्पनीलाई चाहिँ तपाईँले 5 टाइमसम्म ग्रोथ गराउनु भयो होइन, राम्रै कम्पनी होइन। जस्तै त्यसपछि चाहिँ तपाईँले 23मा चाहिँ फेरि अर्को कम्पनीमा चाहिँ जोइन गर्नुभयो र लास्टमा आफै बिजनेस गर्ने होइन, आफै केही उद्यम गर्ने तपाईँ सोचले तपाईँले फेरि आफ्नै कम्पनी एउटा चाहिँ स्टार्टअप सुरु गर्नुभयो। भनेको तपाईँले जुन स्यालेरीहरू लिनुभएको थियो, जुन सेवा सुविधा लिएर एउटा चाहिँ मल्टिनेसनल कम्पनीहरू ह्यान्डल गर्नुभएको थियो, त्यो सेवा सुविधा मलाई लाग्छ नेपालमा चाहिँ एभरेज मान्छेको भन्दा माथिल्लो तहको होइन, माथिल्लो तहको चाहिँ तपाईँको सेवा सुविधा हो। किनभने तपाईँले जति एउटा चाहिँ मन्थली स्यालेरी लिनुभयो त्यो युरोप अमेरिकामा गएको मान्छेले त्यति कमाउँछ, बल्ल बल्ल त्यति कमाउँछ भन्दा तपाईँले नेपालमै त्यो कमाइरहनु भएको थियो। भनेपछि तपाईँलाई कुनै बिजनेस होइन, स्टार्टअप बिजनेस गरेर त्यति पनि मान्छेले नकमाउन सक्छ होइन नेपालमा। भन्दाखेरि तपाईँलाई चाहिँ बिजनेस चाहिँ अब आफै गर्नुपर्छ भन्ने चाहिँ कसरी मोटिभेसन आयो तपाईँलाई?
यस्तो भयो सायद यो कुरा म 2015मा जब स्टार्ट गर्दा मेरो 25,000बाट स्टार्ट गरेको। तपाईँको 2000 जब छोड्दासम्म मैले छोड्ने बेलामा मैले लगभग तपाईँको 2,50,000सम्म मैले क्लोज गरेको।
2020
23मा, 23, 24मा 2,50,000सम्म क्लोज गरेको स्यालेरी खाएको। अब के भयो कि यस्तो छ सर कि जब एउटा जुन छ नि, जब भनेको तपाईँको घरमा आजको सब्जी तरकारी तपाईँको प्रोफाइललाई अपग्रेड गर्छ, तर तपाईँको फ्यामिलीको, तपाईँको बाबुआमाको जुन तपाईँबाट प्रति जुन आशा छ, तपाईँको बच्चाको जुन तपाईँको आशा छ, त्यो तपाईँले फुलफिलमेन्ट गर्न सक्दैन राम्ररी, म नलागि भन्दा। किनभने के छ कि अब जस्तो भनौँ न, म एउटा जब गर्छु, अब अहिले काठमाडौँमा घर किन्नलाई पनि 3-3.5 करोड रुपियाँ चाहिन्छ। मलाई बस्नलाई पनि 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ चाहिन्छ होइन। 2,50,000 हुँदा पनि त मेरो हातमा काटेर आउने 1.80-85 हो भने ट्याक्स पनि तिर्नुपर्छ, किनभने मेरो सबै ट्याक्स पेड इन्कम हो।
ट्याक्स दिनुपर्छ।
किनभने मैले सरकारको हरेक कर तिरेरै गरेको पैसा डाइरेक्ट ब्याङ्कमा आएको पैसा हो, मैले ऊ छैन मसँग। तपाईँको लास्ट टाइम मैले हेर्दा 12-13 लाख रुपियाँ मैले कर पनि तिरेको छु। 10 इयर्सको टिनरमा मैले 12-13 लाख रुपियाँ कर पनि तिरेको छु गभर्मेन्टलाई। सुन्नु, त्यो भयो। अब त्यो भए पछाडि के भयो कि अब होइन आफ्नै केही गरौँ, आफ्नै एउटा ब्रान्ड बनाऊँ। आज स्ट्रगल छ, भोलि विन हुन्छ, विन विन आउँछ, पर्सि चाहिँ कमाइन्छ र त्यो कमाए पछाडि आउने आफ्नो जेनेरेसनको लागि पनि फ्युचर चाहिँ बलियो हुन्छ। कि मैले अर्काको जब गर्नु पनि पर्छ, नलेज लिनु पर्यो। तपाईँले सुरुमै एउटा नाम म बिर्सेँ, एउटा मान्छेको भनाइ छ कि हरेक कुरा आफूले सिकेर गर्नलाई नि समय सानो पर्छ, धेरै कुरा अर्काको अनुभवबाट पनि सिकेर अगाडि बढ्नुपर्छ। भन्नाले जस्तो हजुरको नि ब्याड एक्सपिरियन्स छ, गुड एक्सपिरियन्स छ, हजुरले मलाई सेयर गर्नुहुन्छ, म हजुरलाई सेयर गर्छु। अब भन्नाले जुन कुरा मैले सेयर गरेँ त्यो नेगेटिभ पार्ट छ भने त तपाईँ पक्कै गर्नुहुन्न, पोजिटिभ पार्ट छ भने तपाईँले फलानुले त भन्नुभएको थियो गरौँ न त।
हो, एकदम
अब त्यो कुरा तपाईँ आफैले सिकेर गर्नलाई फेरि तपाईँलाई समय के हुन्छ त सानो पर्छ, थोरै पऱ्यो लाइफ त छ नि एउटा
समय थोरै पर्यो भनेको अर्काको अनुभवबाट पनि छिटो सिकेर अगाडि बढ्न सकिन्छ भनौँ।
सिकेर सकिन्छ होइन। अब त्यो भयो, अब त्यो भए पछाडि अब गर्ने के, अब आफूसँग त सिप छ सेल्सको, एफएमसिजीको। अब एफएमसिजीको काम गर्न गयो भने या डिस्ट्रिब्युटरहरू यताउति लियो भने 50-60 लाखको तपाईँको बिजी राख्नुपर्छ। 50-60 लाख बिजीको लागि ल्यान्ड पनि राख्नु पर्यो, भोलि चल्दैन भने त्यो पनि बाबुआमाको कमाएको जग्गा डुब्छ, पहिलो कुरा है। अब भन्नाले आफूसँग जुन छ त्यसलाई युटिलाइज कहाँ गरेँ त, ल रेस्टुरेन्टमा युटिलाइज गरेँ।
अब रेस्टुरेन्टमा युटिलाइज गर्नुको पनि एउटा रिजन के थियो कि यो बिजनेस सेफ छ आजको दिनमा, किनभने क्रेडिट छैन यसमा। यसमा के छ? क्रेडिट छैन। बजारमा धेरै कम्पनी उठ्नुको कारण पनि बजारको स्टेबिलिटी नभएर आज मान्छेले सामान लियो, क्रेडिटको धेरै फेसिलिटी छ, मान्छे भोलि भागिदियो। कम्पनीले चाहिँ धेरै छैन भने उधारो दिनलाई मान्छे आइहाल्छन्, नआउने पनि होइन। त्यो एउटा पनि पार्ट छ। अब त्यो भए पछाडि ल ठिक छ, अब 10 हरेक कम्पनीको हेर्नु भन्नुहुन्छ भने 4देखि 5%को उसको ब्याड डेप्ट हुन्छ, ब्याड डेप्टै हुन्छ। तर रेस्टुरेन्ट लाइनमा मैले 2-3%को ब्याड डेप्ट हुन्छ, यसमा पनि हुन्छ, सानोतिनो कुराहरूको हुन्छ, नहुने पनि होइन। तर त्यो ब्याड डेप्ट रिकभर हुने चान्स हुँदैन, किनभने अब
भनेपछि त्यो भयो होइन। जस्तै तपाईँलाई चाहिँ आफ्नै सुरु गरौँ होइन, जस्तै अर्काको कम्पनीलाई चाहिँ ह्यान्डल गरेको अनुभव त तपाईँले एउटा कम्पनी, ठुलो कम्पनीलाई तपाईँलाई ह्यान्डल गरेको अनुभव त भयो होइन। आफै केही जिरोबाट स्टार्ट गरेर म पुऱ्याउन सक्छु, जस्तै एउटा स्टार्टअप गरेर चाहिँ माथि लान सक्छु भनेर।
राइट, जस्तो म अर्काको लागि दिन चार दिन एक गरेँ, मलाई त थाहा छ नि मैले कसरी ग्रो गरेँ, कहाँ उ गरेँ, कसरी गरेँ। मैले भने आजको समयमा यदि अलि मार्केट फ्लेक्सिबल भयो भने, गभर्मेन्ट स्टेबल भयो भने बिजनेस नेपालमा गर्नु जति सजिलो कतै छैन।
के हिसाबले सजिलो छ नेपालमा गर्नुलाई?
अब रिजन छ, अब हेर्नुहोस्, पहिलो कुरा म भन्छु, हाम्रो देशको सौन्दर्य भनेको सबभन्दा राम्रो सौन्दर्य हो। 100 किलोमिटरको जस्तो हामी बसेको ठाउँ जुन रेडियस छ नि, 60 किलोमिटर 70 किलोमिटर उता जानुहुन्छ भने तराई आउँछ, यता जानुहुन्छ भने हिमाल आउँछ, होइन? 100 किलोमिटर जानुहुन्छ हिमाल आउँछ, 30-40 किलोमिटर जानु भने पहाड आउँछ, आउँछ नि। हरेक मौसम छ, हरेक प्राकृतिक छ। तराईमा जानुहुन्छ भने दाल भात सबै किसानहरूले उखु गहुँ धानहरू गरेको हुन्छ। यता जानुहुन्छ भने सागहरू तरकारीहरू सबै भएको हुन्छ हिमालतिर पहाडतिर होइन छ नि, छ।
जस 100 मिल्न 100 किलोमिटर धेरैवटा चाहिँ क्लाइमेट प्लस कल्चर चाहिँ पाइन्छ नेपालमा।
राइट। अरू कुरा टुरिज्मको उसमा हेर्ने हो भने हाम्रो देशमा टुरिज्म धेरै भित्राउन सकिन्छ, तर यसको सबभन्दा ल्याक कहाँ छ भने बाटोघाटो छैन।
चाहिँ
यदि यहाँको गभर्मेन्टले मात्रै बाटोघाटोलाई जोडिदियोस्, सबै राम्रो बनाइदियोस् भने हरेक पाँच पाँच
ट्रान्सपोर्टेसन चाहिँ अलिकति स्मुथ हुनु पऱ्यो, राम्रो राम्रो हुनु पऱ्यो।
ट्रान्सपोर्टेसन हिँड्नलाई त बाटो राम्रो हुनु पऱ्यो नि। बाटो राम्रो भए पछाडि त मान्छे त यहाँ टुरिज्म आउँछ। भन्नाले यहाँको हरेक युवाले त्यो जागिरै गर्नु पर्दैन नि, कसैले चिया बेचेर, कसैले मोमो बेचेर, कसैले चाउमिन बेचेर सबै रोजगार सिर्जना गर्न सक्छ नि त।
जस टुरिज्म हस्पिटालिटी क्षेत्रमा छ भन्नुभयो।
टुरिज्म बोर्ड हस्पिटालिटी सेक्टरमा त गर्न सक्छ र हाम्रो देश छ पनि त्यो। यहाँ तपाईँले अब त्यही भारतको धेरै उसमा हेर्छु म, अस्ति तपाईँको भनौँ वृन्दावन, तपाईँको खाटु श्याम, सालासर बालाजीका, त्यहाँ दिनको 2 लाख 3 लाख मान्छे दर्शन गर्न आउनुहुन्छ। त्यहाँ पनि सानो ठाउँ छ, तर त्यहाँको व्यवस्थित गभर्मेन्ट छ, एक्जिस्ट हुने, इन्ट्रान्स हुने, इन हुने सबै सिस्टम छ। मान्छे आउनुभयो, दर्शन गर्नुभयो, जानुभयो। यहाँको पशुपतिमा 2-3 लाख मान्छे शिवरात्रिमा गइदियो भने त्यहाँ ठाउँ हुँदैन, बाटोदेखि लिएर सबै जाम हुन्छ। त्यो जाम हुनुपर्ने कुरा होइन नि। जाम हुन्छ भने त्यो दिन त्यति बेला त्यो नोटिस निकाल्नुहोस् न, त्यहाँ ट्रान्सपोर्टेसनै नहिँड्न दिनुहोस्, 2 दिनलाई 1 दिनलाई ट्रान्सपोर्टेसन नहिँड्न दिनुहोस्। अस्ति साली नदी गएको बेलामा 1 लाख पनि मान्छे नहोला, तर पनि पुरै भिड छ। मलाई सिस्टम छैन कहाँबाट छिर्ने कहाँबाट निस्किने हो।
ए, एक्जिट र इन्ट्री एउटै ठाउँबाट मान्छे उता गइरहेको छ, एउटै ठाउँबाट यता आइरहेको छ।
राइट। एक्जिट हुँदा पनि एक्जिट भन्नाले अब यहाँको सबभन्दा बर्डन मैले के हेर्छु, प्रहरीलाई हेर्छु। प्रहरीले मतलब धक्का दिएछन्, मान्छेले मिलाएछन्, तर त्यहाँ इन्डियामा मैले प्रहरी हेरिनँ। त्यहाँ लाइन छ, लाइन पनि त्यो पुरै घेरिएको छ, यताको मान्छे उता जान पाउँदैन, उताको जान पाउँदैन, फेरि ऊ निस्किन्छ आफ्नो एक्जिस्टमा, अर्को एक्जिस्टमा पनि जान पाइँदैन, फेरि भिड पनि भएन, स्वाट्टै मान्छे निस्क्यो,
पाइँदैन। भनेको के भने ऊ चाहिँ जुन बाटोबाट गयो त्यही बाटोबाट फर्किनु परेन, अर्कै एक्जिट छ।
परेन, अर्को एक्जिस्ट छ, बस गुड गुड
मान्छे भने वान वे हुँदा बित्तिकै त्यहाँ भइहाल्यो। भनेको हाम्रो के भयो भने पशुपति दर्शन गर्नबाट उही लाइनमा जान्छ, फेरि उही ठाउँबाट फेरि फर्केर आउँछ, त्यसपछि भिडभाड हुन्छ भनेपछि।
फर्किन्छ। हो, त्यो कारणले गर्दा हामी टुरिज्म भित्राउन सकेको छैनौँ। योहरू कुराहरूलाई यदि गऱ्यो भने मलाई लाग्छ कि यहाँको युवालाई धेरै स्ट्रगल गर्नु पर्दैन।
तपाईँले जस्तै एउटा इस्टाब्लिस भइसकेको कम्पनीमा जब गरेर अरूकै कम्पनी ह्यान्डल गर्नु र आफ्नै कम्पनी सुरु गर्नुमा के फरक पाउनुभयो?
यस्तो छ, अर्का कम्पनीमा जब गर्नु भने त्यहाँ एज अ तपाईँले बस होइन, तपाईँको त टिमको एउटा लिडर हुनुभयो नि त। बरु तपाईँ आफ्नो अनरको लागि तपाईँ इम्प्लोइ हुनुभयो, तर तपाईँ टिमको लागि के हुनुभयो, बस हुनुभयो। सो हरेक कुरा तपाईँको प्लानिङ छ, एनालाइसिस छ होइन।
भन्नाले त्यसमा त्यति रिस्क हुँदैन, त्यसमा इस्क हुन्छ क्या, मजा आउँछ। आफू गर्दा के हुन्छ कि हरेक कुरामा रिस्क हुन्छ, रिस्क हुन्छ।
रिस्क हुन्छ। ए।
सायद यो गर्दा यो फ्लप भइदियो भने एउटा कुरा त्यहाँ चाहिँ छ, स्ट्राटेजी छ, बनाउनु छ, ल यसरी यो गरौँ यसरी हुन्छ। त्यहाँ प्रोजेक्सन
भने जब गर्दाखेरि त्यो धेरै रिस्क आफूलाई भएन।
आफूलाई भएन, किनभने त्यहाँ प्रोजेक्सन र प्लानिङ दिनु थियो।
भएन।
अब आफू गर्दा चाहिँ के भयो कि होइन, यस्तो कुरा यस्तो हुन्छ, हजुरले एनालाइसिस प्लानिङ गरेर अर्कालाई इन्भेस्ट गराउनु र त्यही एनालाइसिस प्लानिङ गरेर आफ्नो खल्तीबाट निकाल्नु। अब हेर्नु, अर्कालाई निकाल्नु भने त कम्पनीको एउटा त त्यो त अलरेडी इस्टेब्लिस्ड कम्पनी हो नि त, ऊ कम्पनीको एउटा बजेट हुन्छ, उसको सेल्स एउटा फिक्स छ, उसको 5 देखि 7%को तपाईँको उसको मार्केटिङ बजेट छ, एएनएमको बजेट छ। तर मेरो त त्यो बजेट पनि मैले निकाल्नु पर्ने हो नि त, स्टार्टअप छ नि हो। यदि त्यही 1-2 वर्ष पछाडि फेरि त्यही त्यो पनि त्यही हुन्छ, फेरि म जस्तै मैले जहाँ काम गरेँ त्यस्तै इम्प्लोइ यहाँ पनि आउँछ, त्यस्तै प्लानिङ हुन्छ, म पनि गरौँ। किनभने एउटा फिक्स सेल्स भए पछाडि फिक्स तपाईँको एउटा प्रफिट हुन्छ नि त, एउटा क्यास फ्लोको बेटर युटिलाइजेसन। अब यहाँ तपाईँले हरेक कुरा आफैले गर्दा अलिकति रिस्क हुन्छ,
रिस्क फिल चाहिँ धेरै हुने।
रिस्क फिल हुन्छ। किनभने रिजन के हुन्छ कि यार गर्दा गर्दा भएन भने त म फेरि जिरोमा आएँ त, एउटा कुरा चाहिँ यो डर हुन्छ, नहुने पनि होइन। यदि कसैले भन्नुहुन्छ यो हुँदैन भने म गलत मान्छु, किनभने ह्युमन्स बिहेभियरले नै भन्छ कि कुनै जस्तो हामी एउटा कुरा छ नि सर, हामी यो ठाउँबाट अर्को ठाउँमा जब गर्न जाँदा पनि भोलि के हुन्छ, यहाँको मान्छे कस्तो छन्, कल्चर कस्तो छन्, आफू होला कि नहोला भनेर मान्छेलाई डर त सबैलाई हुन्छ। पछि जाँदा जाँदा बिस्तारै म्यानेज हुँदै जान्छ नि त।
हुन्छ, एकदम एकदम एकदम। अनि तपाईँलाई जस्तो अन्त्यमा हामी अब कुरा पनि लामो गरिसक्यौँ, अन्त्यमा तपाईँले नेपालमा स्टार्टअप बिजनेसहरू लागि होइन, जस्तै कुनै मान्छेले चाहिँ भर्खर हिजो अस्ति होइन, यहाँ भनौँ न भर्खरै कुनै एउटा कम्पनी दर्ता गरेर उसले रन गरिरहेको छ वा कोही नयाँ कम्पनी इस्टाब्लिस गरेर अगाडि बढ्ने सोचिरहेको छ होइन, कसैको सानो होला कसैको ठुलो होला, उद्यमशीलता कसैले चाहिँ अगाडि बढाउने सोच गरिरहेछ भने तपाईँले अहिलेसम्म जुन कम्पनीहरूमा चाहिँ जब गर्नुभयो र आफैले पनि अहिले फेरि स्टार्टअप उद्यमी हुनुभयो भने तपाईँले के सजेस्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई?
म भन्छु उद्यमशीलता बन्नुहोस्, व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस्, तर एउटा राइट प्रोपर प्लानिङसँग गर्नुहोस्। किनभने
जस्तै के को प्लानिङ?
प्लानिङ भनेको तपाईँसँग जुन पैसा छ त्यो पैसाको प्रोपर एउटा यो होइन कि अर्काको लालैमा उसले यस्तो गर्यो भने म यस्तै बनाउँछु, त्यसरी नजानुहोस्। तपाईँ जहाँबाट हुन्छ, जिरोबाट हुन्छ भने जिरोबाट स्टार्ट गर्नुहोस्। यो छैन कि म चाहिँ मिडमै गएर स्टार्ट गर्छु भन्नाले आफूसँग यदि 1 लाख रुपियाँ छ भने 1 लाखभित्रको काम गर्नुहोस्, 50,000 काम गर्नुहोस्, 50,000 ब्याकअप राख्नुहोस्, किनभने त्यो बन्द नहुन दिनुहोस्। भन्नाले 50,000 काम गर्नुभयो भने 50,000 तपाईँ ब्याकअप छ भने त सपोर्ट त छ त। अब तपाईँसँग 1 लाख क्यास छ, तपाईँले 5 लाख काम गर्नुभयो भने तपाईँ त भोलि यदि मान्नु त विन विन हुनुभयो भने त तपाईँ त हिरो, नभए तपाईँ त फेरि कहाँ जानुहुन्छ? चाहिँ त्यो छ। ओभर एक्साइटेड नहुनुहोस्, एकदम पेसेन्स राखेर गर्नुहोस्, अगाडि बढ्नुहोस्। काम सानो ठुलो केही हुँदैन, लाज मान्नु हुँदैन। मेरो विचारमा सानो ठुलो केही हुँदैन र धेरै छ जस्तो मतलब भनौँ भने अब यस्तो यहाँ धेरै बिजनेस छ भने 1 लाखदेखि 5 लाखमा स्टार्ट हुने नेपालमा धेरै बिजनेस छ, धेरै बिजनेस छ होइन।
धेरै बिजनेसहरू छ है।
र सायद मलाई लाग्छ त्यो 5 लाख लगायो भने 50,000 60,000को तपाईँलाई नेट प्रफिट हुने पनि बिजनेसहरू छ। सो त्यसको लागि एउटा जस्तो भनौँ न कुनै कन्सल्टेन्ट कम्पनीहरू जुन हुन्छन् होइन, कहाँ कहाँ राइट इन्भेस्टमेन्ट चाहिँ कहाँ गर्ने, राइट इन्भेस्टमेन्ट कहाँ गर्ने,
राइट इन्भेस्टमेन्ट वा आफूले गरिरहेको बिजनेसलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ?
कसरी एक्सपान्ड गर्ने, त्यसलाई कसरी चाहिँ बेटर बनाउन सक्ने, बेटर आरओआई रिटर्न इन्भेस्टमेन्ट लिन सक्ने होइन, सबभन्दा ठुलो पार्ट त त्यो हो नि, त्यो लिन सक्ने। अब जसमा त्यसमा अपरेसन कस्ट पनि लो होस् होइन, तपाईँको हाई सेल्स होस्, सेल्स बढोस्, हाई प्रफिट बढोस्। जस्तो प्रफिट भने तपाईँ पार्ट त कागजमा एउटा मात्र देखिन्छ नि त। जस्तो तपाईँले बुक गरिदिनु भयो, यो वर्षको मेरो प्रफिट यो भयो, तर प्रफिटले त बिजनेस चलाउँदैन नि त।
चल्दैन।
बिजनेस चलाउने भनेको तपाईँको क्यास फ्लोको बेटर युटिलाइजेसनले हो नि त। तपाईँको प्रफिट कागजमा देख्यो तर तपाईँको ब्याङ्कमा तपाईँको पैसा छैन भने कसरी अगाडि बढ्नुहुन्छ, त्यो पनि हो नि त। चाहिँ त्यो चाहिँ राइट प्लानिङ हुनु पर्यो,
एउटा एकाउन्टिङ ठिक हुनु पऱ्यो। पहिला चाहिँ तपाईँको के बिजनेस स्टार्ट गर्छ त्यसको राइट कन्सल्ट हुनु पऱ्यो होइन, राइट कन्सल्ट, त्यसको चाहिँ लिगल्ली त्यो
राइट कन्सल्ट भन्नाले तपाईँको कन्ज्युमर बिहेभियर बुझ्नु पऱ्यो। मेरो भन्न सुन्नु न, कन्ज्युमर बिहेभियर बुझ्नु पऱ्यो। आजको कन्ज्युमर बिहेभियर भनेको के भन्दैछन् होइन, के कुरामा चाहिँ अपर्च्युनिटी छ त्यो सिक गर्नु पऱ्यो। जसरी हजुरहरूले जुन कन्सल्टिङको जुन तपाईँको ऊ छ नि, मलाई लाग्छ कन्सल्टिङको कम्पनीको अझै धेरै कमी छ।
एउटै टेबलबाट एकाउन्टिङ प्लस लिगल सोलुसन होइन, अब
सबै कुरा फेसिलिटी पाउनु हो, तपाईँ लिगल प्लस तपाईँको एकाउन्टिङ, तपाईँको एडभर्टिजमेन्टको पार्टहरू, मार्केटिङको पार्टहरू होइन, एसइओदेखि लिएर सबैको पार्ट्सहरू।
त्यो सबै कुराहरू।
अब यसको लागि चाहिँ मैले छुट्टै छुट्टै इम्प्लोइ राख्दा भनेको मेरो 50,000देखि 1 लाखको खर्च जान्छ, जबकि त्यो बजेटमा म त्यसको 50% बजेटमा म चाहिँ त्यो पुरै काम त्यसभन्दा बेटर गर्न सक्छु।
भनेपछि कुनै बिजनेस स्टार्टअप हुँदैछ नि, कन्सल्टिङ चाहिँ मुख्य कुरा हो।
मुख्य कुरा हो, चाहिन्छ, किनभने कन्सल्टिङले तपाईँलाई अपर्च्युनिटी बताउन सक्छ कि कहाँ, यदि तपाईँ आफै मार्केट रिसर्च गर्नुभएको छ भने गुड, यदि छैन भने तपाईँ कसैले कन्सल्ट गर्नुहोस्।
जस्तै कुनै उद्यमीले कुनै आइडिया सोचेको छ भने कन्सल्टिङले चाहिँ त्यसलाई सहज बनाइदिन्छ। जस्तै त्यसको चाहिँ लिगल कुराहरू, एकाउन्टिङ कुराहरूमा चाहिँ उसलाई गाइड गर्न सक्छ नि त उसले।
हो, यो तपाईँको यस्तो छ, जस्तो कोही मान्छेले कोही एउटा प्रपोजल्स र आइडिया लिएर आएको छ भने कन्सल्टिङ टिम हुन्छ भने उसले जस्तो एउटा बजेटिङको पार्ट हुन्छ नि त, त्यो बनाउने कसले?
हो, त्यसले चाहिँ उसलाई चाहिँ सक्छ।
एकाउन्टले हो। लिगलको पार्टमा हेर्ने कसले हो त? लिगलले हो।
लिगलले।
लिगलमा कतिको खर्च आउँछ भने त्यो सबै प्लानिङ बनाउने, बजेट प्लान बनाउने त राम्रो कन्सल्टिङ कम्पनी भयो भने र राम्रो तपाईँ एप्रोचमा पुग्नुभयो भने मलाई लाग्दैन होला कि सायद हुन्छ,
त्यसले जस राम्रो कन्सल्टिङ पायो भने एउटा स्टार्टअप बिजनेसले चाहिँ उसले चाहिँ
बन्द हुन दिँदैन, बन्द हुन दिँदैन।
जस्तै बन्द हुन्छ, जस्तै उसले चाहिँ सबै कुराको आइडिया हुने भयो। जस्तै किनकि एउटै मान्छेलाई सबै कुराको आइडिया त हुँदैन, तर उसले चाहिँ आफूले गरिरहेको बिजनेसको सेक्टरमा चाहिँ लिगल्ली एकाउन्टको हिसाबले सबै कुराहरू चाहिँ त्यो सिस्टम, गभर्मेन्टकै सिस्टमको बारेमा चाहिँ ऊ अपडेटेड हुने भयो नि त।
अब हजुरसँग 5जना टिम छ, एउटा कुरा मैले भने, हजुरसँग 5जना 10जनाको टिम छ, एउटा हरेक सेक्टरको टिम छ। तपाईँले 5-10जना कम्पनीलाई हेर्दै हुनुहुन्छ होइन। अब चाहिँ के भयो, मेरो एउटै टिम छ, मेरो टिम छ 5वटा, मेरो एउटै कम्पनीलाई हेर्नु पऱ्यो, त बर्डन कस्ट त मेरो आउँछ नि, अपरेसन कस्ट पनि आउँछ, बर्डन पनि कस्ट आउँछ। भन्नाले राइट एप्रोच जुन छ अहिले स्टार्टअपमै सबै आफैले सेटअप नगरेर पनि कन्सल्ट कम्पनीलाई पनि हामीले कन्सल्ट गरेर पनि अगाडि बढ्न सक्छौँ। एउटा राम्रो एप्रोच पाउनुहुन्छ, राम्रो ऊ पाउनुहुन्छ।
हुन्छ, धन्यवाद विवेकजी, तपाईँ एकदमै महत्त्वपूर्ण समय दिनुभयो।
हुन्छ आजलाई हजुर,
यो फेरि हाम्रो एरोनेपको लागि चाहिँ एउटा यो क्षेत्रमा एकदमै यो हाम्रो पहिलो रेकर्डिङ पनि हो होइन।
हस्
त्यसमा तपाईँले चाहिँ हामीलाई विश्वास गरेर होइन यत्रो समय दिनुभयो, त्यसका लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद है, आइदिनु भयो।
हस्, धन्यवाद सर, हजुरले मेरो दुई शब्द राम्ररी सुनिदिनु भयो।
ल धन्यवाद। ल
र यदि भोलिको दिनमा पनि कुनै यस्तो तपाईँसँग प्रोग्राम राख्नुभयो भने मलाई बोलाउनु होला। जे हुन्छ मबाट, जे नलेज हुन्छ म सेयर गर्छु हजुरलाई।
एकदम हामी सहकार्य गर्नेछौँ आगामी दिनमा पनि।
हस्, thank you, ल धन्यवाद।
हस्, ल ल।
Aeronip Consulting Services, empowering entrepreneurs, creating impact.